योजना उसले बनाएको हुन्छ। तपाईँलाई याद होस्, सिम्सोनलाई सिंहले मार्न खोजेको थियो। सिम्सोनलाई सिंहले मार्न खोजेको थियो। त्यसपछि अर्को कुरा, उसलाई पलिस्तीहरूले मार्न खोजेको थियो। किन? जुन योजना परमेश्वरले उसको जिन्दगीबाट गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ इजरायलीहरूको छुटकाराको निम्ति थियो। जब परमेश्वरले तपाईँलाई बोलावट दिनुहुन्छ, जब परमेश्वरले अदोनाई रिभाइभल चर्चलाई बोलाउनुहुन्छ, युकेकामा भएका हरेक मानिसहरूलाई छुटकारा गर्नको निम्ति जब उहाँले मण्डलीलाई बोलाउनुहुन्छ, एउटा सिंह गर्जिँदैछ, के तपाईँ त्यसलाई मार्न सक्नुहुन्छ? प्रश्न। ओके, जब हरेक आमा र बाबाहरूले यो थाहा पाउँछ, तपाईँका छोराछोरीहरूको निम्ति सिंह झम्टिँदैछ, के तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ उसको निम्ति? के मनोह सिम्सोनको बाउले प्रार्थना गरे? के उसको आमाले उसको निम्ति प्रार्थना गरे? के तपाईँ त्यो एकाउन्ट पाउनुहुन्छ? तपाईँ त्यो पाउनुहुन्न। के उसले आफ्नो निम्ति फास्टिङ बसिकन प्रार्थना गरेको पाउनुहुन्छ? तर परमेश्वरको योजना के हो? 40 वर्षसम्म पलेस्तीहरूको क्याप्टिभिटीमा रहेको इजरायलीहरूलाई छुटाउने परमेश्वरको योजना, उहाँको सपना हो। त्यसरी नै मण्डलीको पनि बोलावट हुन्छ। तपाईँ र म पनि छुटकारा दिनको निम्ति बोलाइएका हो। ओके मण्डली, तपाईँले यो कुरा बुझ्नुपर्ने हुन्छ। तपाईँ र म पनि सिम्सोन झैँ बोलाइएका हो। के को निम्ति? छुटकारा दिनको निम्ति। 40 वर्षसम्म, 50 वर्षसम्म हाम्रा बाबा, हाम्रा आमाहरू, संसारका मानिसहरू शैतानको कब्जामा छ। उनीहरूलाई छुटकारा दिनको निम्ति मण्डलीको बोलावट भएको छ। के तपाईँ तयार हुनुहुन्छ? एउटा सिंहले तपाईँलाई झम्टिँदैछ, के तपाईँ प्रार्थना गर्न तयार हुनुहुन्छ? दलिलालाई हेर्नुहोस् त, दलिलालाई हेर्नुहोस् त, उसको योजना कस्तो छ? ऊ खुरुन्दार लागिराखेको छ। शैतानलाई हेर्नुहोस् त, ऊ पटक पटक तपाईँको जिन्दगीमा आउन खोज्दैछ। पटक पटक उसले तपाईँलाई तिर हानेको छ। पटक पटक ऊ तपाईँलाई फसाउन चाहन्छ। पटक पटक तपाईँको रहस्य के हो सो बुझ्न चाहन्छ। तपाईँको फास्टिङलाई ऊ तोड्न चाहन्छ। तपाईँको प्रार्थनाको जिन्दगीलाई त्यसले तोड्न चाहन्छ। आमा एकतिर, बाउ एकतिर बनाउन चाहन्छ। ओके, बाउ र आमालाई मद्यपानमा, रक्सीमा डुबाउन चाहन्छ। छोराछोरीको निम्ति प्रार्थना नगरोस् भन्ने उसको चाहना छ। त्यही भएर स्वर्गदूतले के भन्दैछ? तैँले दाखमत नपिउनु, दाखमत नपिउनु, कुनै पनि अशुद्ध थोक, अशुद्ध खानाहरू तैँले नखानु। किन स्वर्गदूतले यो कुराहरू भन्यो होला? किन वार्निङ दियो होला आमालाई? किनभने त्यहाँबाट भएर सिम्सोनलाई मार्न चाहन्छ। आमाको गर्भमा सिम्सोनलाई मार्न चाहन्छ शैतान। किनभने छुटकाराको निम्ति चाहिँ सिम्सोन बोलाइएको हो। छुटकारा दिनलाई सिम्सोन बोलाइएको हो। उसले 20 वर्ष न्यायकर्ताको काम गरे। तर जब लास्टमा समय आयो, उसको आँखा निकालियो। जब मण्डली अघि बढ्दै गर्छ, 2 वर्ष, 3 वर्ष, 10 वर्ष हुन्छ, मण्डलीको आँखा छ कि छैन, कि निकालिसक्यो? यो कुरा तपाईँले बुझ्नुपर्छ। आँखा के हो? आँखा तपाईँको दर्शन हो। आँखा के हो? आँखा तपाईँको ज्योति हो, जसले तपाईँलाई अघि देख्नको निम्ति सहायता गर्छ। जब शैतानले प्लान गर्छ, उसले तपाईँको अगाडिका कुराहरू, आउने दिनहरूका भविष्यको कुराहरू नदेखोस् भनेर तपाईँको हृदयको आँखालाई बन्द गर्न चाहन्छ। र तपाईँले